हेलो एभ्रिवान, कृषि सामग्री कम्पनी लिमिटेडको नयाँ खुलाएको विज्ञापन 2081-82लाई टार्गेट गरी नयाँ परिमार्जित पाठ्यक्रममा आधारित सहायक द्वितीय श्रेणी पदको नमुना प्रश्नपत्र है त, प्रथम पत्रको लागि है त। ल सुरु गरौँ आजको सेट 1 प्रश्नहरूबाट। र प्रश्न नम्बर 1 मा रहेको छ, कृषि सामग्री संस्थानको स्थापना कहिले भएको थियो? यसको सही उत्तर हो अप्सन बी विक्रम सम्वत 2022। प्रश्न नम्बर 2, पार्वतीकुण्ड नेपालको कुन जिल्लामा अवस्थित रहेको छ? र यसको सही उत्तर हो अप्सन सी रसुवा। प्रश्न नम्बर 3, फिफा विश्वकप फुटबल प्रतियोगिता 2034 कुन देशमा आयोजना हुने भएको छ? र यसको सही उत्तर हो अप्सन डी साउदी अरब। प्रश्न नम्बर 4, डब्सन युनिट केसँग सम्बन्धित छ? र यसको सही उत्तर हो अप्सन सी ओजन तहको विनाश दर नाप्ने एकाइ। 5, अन्टार्कटिकाको आकाशमाथि ओजन तह प्वाल परेको छ भनी कहिले पत्ता लागेको हो? र यसको सही उत्तर हो अप्सन डी सन् 1985। प्रश्न नम्बर 6, जनजाति सुविधा वञ्चित समूहमा पर्ने ताडवे जातिको मुख्य वासस्थान नेपालको कुन जिल्लामा रहेको छ? र यसको सही उत्तर हो अप्सन ए मनाङ। प्रश्न नम्बर 7 मा रहेको छ, हेटौडा कपडा कारखाना कुन देशको सहयोगमा निर्माण भएको थियो? र यसको सही उत्तर हो अप्सन डी चीन। प्रश्न नम्बर 8, संयुक्त राष्ट्रसङ्घको हालका महासचिव एन्टोनियो गुटेरेसले नेपालको प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा कहिले सम्बोधन गर्नुभएको थियो? र यसको सही उत्तर हो अप्सन नम्बर सी विक्रम सम्वत 2080 कार्तिक 14। प्रश्न नम्बर 9 मा रहेको छ, अन्तर्राष्ट्रिय न्यायालयमा कुनै एक देशबाट एक पटक कतिजनासम्म न्यायाधीश रहन पाउने व्यवस्था छ? र यसको सही उत्तर हो अप्सन ए एकजना। प्रश्न नम्बर 10, सार्कको कार्यकारी अङ्ग स्थायी समितिमा को रहने व्यवस्था छ? र यसको सही उत्तर हो अप्सन सी परराष्ट्र सचिव। 11, राई जातिमा प्रचलित उधौली पर्व कुन महिनामा मनाइन्छ? र यसको सही उत्तर हो अप्सन सी कार्तिक मङ्सिर। 12, जङ्गबहादुर राणाको जेठा छोरा जगतजग राणाको विवाह कुन शाहवंशी राजाको सुपुत्रीसँग भएको थियो? र यसको सही उत्तर हो अप्सन बी सुरेन्द्र वीर विक्रम शाह। 13, ग्रिनविच मिन टाइम कति डिग्री देशान्तरलाई आधार मानी निर्धारण गरिएको छ? र यसको सही उत्तर हो अप्सन ए 0 डिग्री। प्रश्न नम्बर 14, बहुचर्चित नेपाली चलचित्र साम्बालाका निर्देशक को हुन्? र यसको सही उत्तर हो अप्सन ए मिनबहादुर भाम। 15, नेपालको सबैभन्दा धेरै वडा सङ्ख्या भएको प्रदेश कुन हो? र यसको सही उत्तर हो अप्सन ए मधेस प्रदेश। प्रश्न नम्बर 16, नेपालमा कुन राजाको शासनकालमा सम्राट अशोक नेपाल आएका थिए? र यसको सही उत्तर हो स्थकु। अनि गौतम बुद्ध चाहिँ जितेधास्तीको पालामा नेपाल आएका थिए। प्रश्न नम्बर 17, पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ भनी नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? र यसको सही उत्तर हो धारा 18, अप्सन ए। 19, ए सरी 18, विदेशी अनुदान, सहयोग र ऋण कुन तहको सरकारको अधिकार सूचीमा पर्दछ? र यसको सही उत्तर हो अप्सन ए सङ्घ। प्रश्न नम्बर 19, समुद्र सतहबाट 7000 फिटदेखि 11,000 फिटसम्मको उचाइमा कस्तो प्रकारको हावापानी पाइन्छ? र यसको सही उत्तर हो अप्सन सी ठन्डा समशीतोष्ण हावापानी। र आजको अन्तिम प्रश्न रहेको छ, तल दिएका मध्ये खप्तड राष्ट्रिय निकुञ्ज नपर्ने जिल्ला कुन हो? र यसको सही उत्तर हो नपर्ने जिल्ला चाहिँ बैतडीमा चाहिँ पर्दैन खप्तड राष्ट्रिय निकुञ्ज है त, अप्सन डी। आजलाई यति नै, अर्को सेट लिएर फेरि उपस्थित हुनेछु। तबसम्म बाई बाई।